शेरबहादुर देउवा नेपाल आउँदाखेरि आउने हुँदाखेरि हैन 4-5 महिना पछाडि आउनुभयो हैन, उहाँ उपचारको क्रममा बस्नुभयो। एउटा म अरू कुरा राख्नुभन्दा नि पहिले सर्वप्रथम उहाँ एउटा साधारण ब्याकग्राउन्डको मान्छेबाट देशको कति पटक 4-5 पटक प्रधानमन्त्री, 4-5 पटक प्रधानमन्त्री भइसकेको मान्छे नेपालको अवस्थाले नेपाली प्रधानमन्त्रीको तलब हिसाब गर्दाखेरि उहाँलाई विदेशको भूमिमा 4-5 महिना बस्न पक्कै उहाँको त्यहाँ घर छैन होला, होटलमै बस्नुभयो होला। कुन स्रोतको इन्कमले उहाँ त्यत्रो महिना बस्नुभयो? यो स्रोत खोज्ने कि नखोज्ने अहिलेको सरकारले? पहिले म त्यो प्रश्नबाट सुरु गर्छु। र अर्को कुरा, उहाँले राजालाई नै च्यालेन्ज गरेर जुन कुरा भन्नु त्यो उहाँको अहमताले उहाँले भन्नुभएको हो। उहाँले यो अहिलेको सरकारलाई ठुलो च्यालेन्ज दिनुभयो, किनभने उहाँलाई शक्ति, ठुलै शक्ति केन्द्रको साथ पाएर उहाँ सेफ ल्यान्डिङ भएर मात्रै नेपाल आयो, यसमा दुई मत छैन। यो कुरा सबैले बुझेको छ, सिधा मान्छेले अनुमान गर्छ। पक्कै हाम्रो नेपाली दाजुभाइ आमा दिदीबहिनीहरू सम्पूर्ण म एउटा प्रश्न गर्छु, एउटा म देशप्रेमी भएको नाताले देश नेपालीको नेपाल देश भनिन्छ, तर मलाई दुःख लाग्छ मेरो देशको प्रधानमन्त्री कहिले अमेरिकाले छानिदिनु पर्ने, कहिले भारतले छानिदिनु पर्ने, मेरो देशको गृहमन्त्री हुन मैले भारतको स्वीकृति लिनुपर्ने, दूतावास धाउनु पर्ने, यो कस्तो तन्त्र ल्यायौँ, यो कस्तो विकास गरौँ? के तपाईँहरूलाई चित्त बुझ्या छ? मलाई त यो चित्त बुझ्दैन, म विरुद्ध गरेर बोलिरहेको छु। मेरो देशको प्रधानमन्त्री मैले नै छाने, मेरो काम, म नेपाली भएर मेरो काम के एउटा यो देशलाई ट्याक्स तिर्ने र भोट दिने काम मात्रै हो त? बाँकी विदेशीले मेरो देशलाई खेलाइ हामी कहिले स्वतन्त्र हुने? गणतन्त्रको नाममा हामीलाई स्वतन्त्र बनाएछ, दास बनाइरहेछ, हामी कहिले जाग्ने? आज शेरबहादुर देउवालाई हिजोको दिनमा रेड कर्नर नोटिस राख्ने पठाउने गर्ने भने यही सरकारले भनेको हामीले मिडियामा सुनेका थियौँ, तर शेरबहादुर देउवा त खुल्ला रूपले हाँसी हाँसी आउँदा खोइ त हतकडी त एउटा आम हो, राइट, हात हल्लाउँदा एउटा शानले म यस्तो ठुलो, म यस्तो राजा, म यो देशको श्री 5 होइन कि श्री 6 सरकार हुँ, मलाई कसैले के गर्न सक्छ?
राजा महाराजा जस्तो हात हल्लाएर आउनुभएको।
आउँदा जाँदा आज च्यालेन्ज भयो यो सरकारलाई, किनभने देउवालाई ठुलो राष्ट्रको शक्तिले साथ दिएकोले सेफ ल्यान्डिङ। मलाई कता कता लागिरहेछ, मसँग प्रमाण छैन। रवि लामिछाने केही समय अगाडि हामीलाई सबैलाई थाहा छ भारतको भ्रमण गएर त भाजपा पार्टीसँग भेटायो। भाजपा पार्टी भनेको अहिलेको भारतको सरकारको, मोदी सरकारको पार्टीमा जाँदाखेरि पक्कै त्यहाँ शेरबहादुरको पनि टिमको कोही दूत भनौँ न भेट भएको छ। रवि लामिछानेले त्यतिखेर आश्वासन दिएको छ भारतको इसारामा है, त्यतिखेरै सेटिङ गरेको छ अदालतमा पनि, अदालतले पनि नसमात्ने भनेर रवि लामिछानेले आउँदाखेरि हाम्रो पार्टीले समात्दैन भनेर उहाँलाई पक्कै शेरबहादुरलाई चाहिँ आश्वासन पाएर नै शेरबहादुरले दम्मको साथ हिजो जुन एयरपोर्टबाट आउँदाखेरि बोलेको हामीले लाइभ भिडियो देख्यौँ होइन, त्यो एउटा दम्मको साथ भने हो। यसले के देखाउँछ नि, मेरो देशको अवस्था कहाँ पुऱ्यायो, हाम्रो स्वाभिमान कहाँ गयो, हामी कति निरीह रहेछौँ। किनभने हाम्रो देशमा कसलाई जेल लग्ने, कसलाई बाहिर राख्ने, जतिसुकै ठुलो अपराधी होस् उसलाई बाहिर राख्ने, उसलाई जेल। तर एउटा साधारण गल्ती गरेको छ भने तपाईँलाई बोलेको भरमा भए पनि तपाईँलाई जेल पुर्याइन्छ, किनभने हाम्रो देश हामीले चलाएको छैन विदेशीहरूको इसारामा। अघोषित रूपमा हिजोको दिन भारतले इन्डियाले देश चलाएको थियो, अहिले अघोषित रूपमा हाम्रो देश तिब्बत मुभमेन्ट फ्री तिब्बतको केही अंश अमेरिकाबाट देश चलिरहेको भन्ने कुरा हामीलाई आभास भइरहेछ। हामीले इतिहासहरू, मलाई दुःख लाग्छ किन हामी नेपालीले यो आँखा खोलिरहेछ र हामी पटक पटक भन्दैछौँ नागरिकता जस्तो कुरा किन बेच्न दिँदा हामी चुप लाएर बसौँ। तपाईँको घर घरमा भोट माग्न आउँदाखेरि तपाईँले नेतालाई तिमीलाई मैले भोट दिँदा नागरिकता बेच्न भोट दिएकी थिएँ, मलाई नेपाली, हामी नेपाली अल्पमतमा पार्न भोट दिएकी थिएँ भन्न किन सकेनौँ? तिमीलाई मेरो भोटले धर्मनिरपेक्षता बनाउनु दिएकी थिएँ भनेर हामीले किन भन्न सकेनौँ? जात जातको लडाइँ गर्न, लडाउन, नेपाली नेपालीमा लडाउनुको लागि मैले भोट दिएको हो भनेर हामीले नेतालाई किन यो प्रश्न गर्नु? अहिले पनि जितेको नेतालाई हामीले प्रश्न किन गर्न सक्दैनौँ? घर घरमा पक्कै हाम्रो नेताहरू केही समय मात्रै मन्त्री क्वार्टरमा अथवा संसद भवनमा जान्छन्, बस्छन्, उनीहरूको घर त छ नि, उनीहरूको आफन्त छ नि, उनीहरूको बुवा आमा होलान्, श्रीमान श्रीमती, उनीहरूलाई गएर हामीले किन समात्नु? हाम्रो भोटको दुरुपयोग भनेर आज हामीले कति दिन भयो ग्यास नपाएको, आज हेर्नु ग्यासको दाम बढाएको छ, सरकारले ग्यासमा 300% ट्याक्स लगाएको छ। बरु सङ्घीयता खारिज गर न, हामीलाई ट्याक्सले किन मार्ने? किनभने हामी नेपालीहरूलाई इन्कम दिनु पर्यो नि, ट्याक्स दिने वातावरण बनाउन, ट्याक्स तिर्दिने भने होइन, पहिले ट्याक्स दिने वातावरण बनाऊ, नेपालीको इन्कम बढाऊ, अनि स्वच्छले नेपाली ट्याक्स त तिरिहाल्छ नि। यहाँ त सरकारले रोजगार दिएको छैन, वातावरण दिएको छैन यहाँ, अनि ट्याक्स मात्रै सरकारले लगाउने हुँदा हुँदा बाटोको छेउमा घर छ भने 25% ट्याक्स सरकारलाई दिने। मैले दुःख गरेर जग्गा किने बाटोको छेउमा महँगो दाममा, मैले दुःख गरेर घर बनाउँछु हो के सरकारले मलाई जग्गा किन्दाखेरि दिएको थियो त पैसा? सरकारले मेरो घर बनाउँदा पैसा दिएको थियो र अहिले सरकारले एकलोटी गर्ने? बरु सङ्घीयता खाएर तिमीलाई सङ्घीयता पाल्न गाह्रो भएर हामीलाई एउटा गरिब नेपालीलाई कतिसम्म लुट्छौ? जुन सङ्घीयताको कारणले 15 अरब रुपियाँ खर्च भइरहेछ लगभग महिनामा भन्छन् होइन, विज्ञहरूले भनिरहेछ। त्यो 15 अरब इन्टु 12 रुपियाँ हामीले 12 महिनामा कन्भर्ट गर्दा खरबौँ रुपियाँ आउँछ। त्यसलाई एउटा इन्डस्ट्रिज खोल्दै हुन्न? त्यसले गर्दा सङ्घीयताले गर्दा आज ट्याक्सको भार हामीलाई परिरहेछ। हेर्नुहोस्, ग्यास भने अत्यावश्यक आवश्यक हो, हाम्रो भान्सामा प्रयोग हुने ग्यास, इन्डक्सन ग्यास चुलो, त्यसमा 300% किन ट्याक्स लाउँछौ? ब्राजिल पछाडिको दोस्रो धनी राष्ट्र जलस्रोतमा मेरो देशकै विद्युतबाटै हामीलाई विद्युतको 5 रुपियाँ युनिट बेच न र हामीलाई भन्देऊ न, इन्डक्सन चुलोकोमा राहत देऊ न, मान्छेले किन्ने सक्ने क्यापासिटी बनाइदेऊ, इन्डक्सनको भाँडाहरू पनि हाम्रै देशमा प्रोडक्सन गर न, चुलो सरकारले प्रोडक्सन गरोस् न 6 महिना लगाएर, अनि इन्डक्सन सब्सिडाइजमा बाँडोस् न किन्न सक्नेलाई, नभए एउटा आइडी देखाएर गरिबहरूको आइडी अनुसारको उनीहरूलाई 50% छुटमा ल आजदेखि चाहिँ ग्यास चुलो होइन, ग्यास हामीले आपूर्ति गर्न सकेनौँ, व्यापार घाटा छ, आफ्नै देशको प्रोडक्सन बिजुली खपत गरौँ, 5 रुपियाँ युनिट दिन्छु भन्नुहोस् त सरकारले। घर घरमा मान्छेले के गर्छ, इन्डक्सन चुलो प्रयोग गर्छ, ग्यास चुलो प्रयोग गर्ने मान्छे कम हुन्छ। किन अझ पनि कतिपय नेपाली नागरिकहरूले भुसीको चुलो, काठको दाउरा बालेर चुलो पनि प्रयोग गर्ने नेपालीहरू पनि छन्। सबै नेपालीको घरमा अझै पनि ग्यास पुगिसकेको अवस्था छैन, सबै नेपालीले इन्डक्सनै बाल्छन् भनेर म भन्न सक्दिनँ, तर धेरै जसो मान्छेले सहरी जहाँ विद्युत पुगेको छ त्यो ठाउँको मान्छेले ग्यासलाई बाइपास गरेर इन्डक्सन चुलो नै युज गर्छन्। त्यो तबाट राहत दिने कतै छैन, सबैतिर अस्तव्यस्त छ। अपराधी जो अपराधी छ, सिंहदरबार जलाउने अपराधीलाई कहिले समात्ने सरकार? खालि एउटा बोलेको भरमा त हामी साधारण जनतालाई समात्ने। अहिले मैले सरकारको विरोध गरेँ, मैले हातमा हतकडी लाउने, यो लोकतन्त्रको विरोध हो। भर्खरै एउटा समाचार मैले हेरिरहेको थिएँ पत्रकार किशोर श्रेष्ठको। म यो भन्दिनँ, पत्रकारको पनि एउटा मर्यादा हुन्छ, पत्रकारलाई पनि कानुन लाग्छ। म यो भन्दिनँ कि कानुनभन्दा माथि कोही पनि छैन, कसैलाई पनि कानुन लाउनु हुँदैन, ठुला बडा भन्दिनँ, कानुन सबैको लागि बराबर हो। तर
उहाँले महिलाको चरित्र हत्या गर्नुभयो अरे, तपाईँलाई थाहा छैन? तपाईँ पनि महिला हुनुहुन्छ।
ओके हो, म महिला भन्ने बित्तिकै सबै महिला ठिक, सबै पुरुष गलत पनि भन्दिनँ, सबै पुरुष गलत पनि भन्दिनँ, सबै महिला गलत पनि भन्दिनँ। गलत गर्ने र ठिक गर्ने, ठिक गर्नेको लागि म तारिफ पनि गर्छु, राम्रो काम सरकारले गर्दा धन्यवाद पनि दिन्छु, राम्रो नराम्रो काम जो कोही होस्, म महिला भन्ने बित्तिकै महिलाले गरेको गल्तीमा आँखामा पट्टी बालेर होइन, म न्युट्रल भएर, न्युट्रल मान्छे हुँ, न्युट्रल भएर कुरा गर्छु। त्यही भएर म एउटा कुरा भन्छु, शीर्षा कार्कीको विषयमा मैले हेरिरहेको थिएँ, अहिलेको सरकारको सांसदहरूले पनि कुरा लेखा, शीर्षा कार्की जो एउटा आफूलाई पैसा र पदको लागि मोडेल हुन, हिरोइन बन्न पाइन्छ, मान्छे स्वतन्त्र छ, तर एउटा लिमिटेसन हुन्छ नि। हामी कुन कल्चरबाट हुर्केको, नेपाली समाज कस्तो छ, हामी युरोप अमेरिकाको कल्चरमा होइन, जहाँ नाङ्गे हिँड्दा पनि इजी टेक लिन्छ। उहाँ त ठुल्ठुलो देशहरूमा तपाईँले हेर्नुभएको होला, युरोप अमेरिकातिर अस्ट्रेलियातिर विरोध गर्नु पर्यो भने महिलाहरूले आफ्नो माग राख्नु भने नाङ्गे हिँडिन्छ, नेकेटै हिँडिरहेको हुन्छ सरकारको विरुद्धमा। तर मेरो समाज त्यो होइन, हामी एउटा आदर्श समाज, हामी एउटा भगवान् बुद्धको सन्तान हो, हामी एउटा मर्यादा पुरुष रामको सन्तान हो, पवित्र भूमि एउटा तपोभूमि सनातनी ओमकार परिवारको, हामी बौद्धको सन्तान हो, हामी किराँतको सन्तान हो, हामी सनातनी ओम प्रकारको ओमकार सन्तान हो। हामी त्यसरी नाङ्गिन सक्दैनौँ, हाम्रो संस्कारले त्यसरी दिँदैन। हो, कोही नाङ्गिन्छ आफ्नो खुसीले फोटो बिक्री गराउन, मोडल बन्नको लागि, हिरोइन बन्नको लागि आफ्नो मर्यादाभन्दा लिमिटेसनभन्दा पार गर्छ र त्यो फोटो कसैले एउटा सार्वजनिक रूपमा छापिदियो भने उसलाई साइबर क्राइम, यो कस्तो कानुन बनायौँ? नाङ्गिनुभन्दा अगाडि किन उसले सोचेन मैले फोटो खिचेँ सार्वजनिक उसमा, अब मेरो फोटो पत्रिकामा आउँदा मैले डाइजेस्ट गर्नुपर्छ भन्नु सक्नु पऱ्यो नि। कोही ब्लू फिल्म खेल्छ 80 लाख रुपियाँको लोभले, एउटा ब्लू फिल्म खेल्दाखेरि मैले हेरेको थिएँ 80 लाख रुपियाँ नेपाली दिन्छ अरे। अहिले त अब डलर बढ्यो, त्यतिखेर चाहिँ 80 लाख कन्भर्ट गर्दाखेरि 75,000 डलरको कन्भर्ट गर्दा 80,000 मूल्य थियो, 80 लाख हुन्थ्यो त्यो बेलाको। अहिले झन् 90-1 करोडै हुन्छ। म 1 करोडको लागि ब्लू फिल्म खेल्छु अनि मेरो ब्लू फिल्म चाहिँ नेपालमा भिडियो सार्वजनिक भयो, अब त्यसलाई चाहिँ साइबर ब्युरो लगाउने, यो कस्तोसम्म, किन यस्तो चाहिँ अन्याय? पत्रकारले त जे देख्छ सोच्छ रूपमा आउनुपर्छ भन्ने कुरा हो। म यो भन्दिनँ नेपालमा पत्रकारहरू निष्पक्ष छैनन्, बिकाउ छन्। तिनीहरू पत्रकारको नाममा चाहिँ तिनीहरू के हो, ती कुकर्म गर्नेहरू, तिनीहरू कुरीति फैलाउने एउटा ऊ हो। पत्रकारको नाममा तिनीहरू चाहिँ कुपात्र हुन्। तर मैले सुनेको अहिलेको सरकारको दम्मले, दुई तिहाईको सरकारको सांसदहरूको उजुरीले नै उनले आफ्नै पेजबाट आफ्नै साइटबाट फोटो सार्वजनिक गर्दा चाहिँ हुने, त्यही फोटो देखेर कसैले सेयर गर्दा कमेन्ट गर्दा उसलाई चाहिँ साइबर ब्युरो लाउने, यो कस्तो कानुन बनाएको छ?
त्यो त आइडी ह्याक भएको थियो अरे उहाँले भनिसक्नु भएको छ, मेरो आइडी कसैले ह्याक गरेर यो गरिदियो, यो एआई हो भनिसक्नु भएको छ।
ओके, एआई छ भने त्यो ह्याक गर्नेलाई गर्ने नि त। मेरोमा आयो, मेरोमा आएपछि मलाई चित्त बुझ्यो यो कस्तो खालको महिला यस्तो फोटो आफूले सार्वजनिक गर्यो, मैले सेयर गर्दा मलाई चाहिँ समात्ने त, यो कस्तो कानुन बनायौँ? अहिलेको सरकारको शक्ति छ, यो कानुन परिवर्तन गर्नुहोस्, यसले त कोही पनि बचत हुँदैन। लोकतन्त्र भन्ने छ, गणतन्त्रमा त वाक स्वतन्त्रता भनेर 70,000 मारे होइन, वाक स्वतन्त्रताको लागि यही हो त। वाक स्वतन्त्रता लेखेकै भरमा बोलेकै भरमा हत्कडी लाउने हो त हो। हामीले ठुला ठुला नेताहरूले गल्ती गर्दा हामीले बोल्न पाउनुपर्छ उनीहरूको विरुद्धमा, यो हाम्रो अधिकार हो, यो गणतन्त्रले दिएको अधिकार हो, लोकतन्त्रको अधिकार हो। यो बोल्न पाउने वाक स्वतन्त्रता भने लेख्न कलम चलाउने पत्रकारहरूको अधिकार हो। कि गल्ती नगर न, तिमीलाई भन्ने मौकै नदेऊ न, किन भन्छन् त? तिमी भ्रष्टाचार गर्ने, अर्को सम्पत्ति गर्ने, अनि तिमीले अर्को सम्पत्ति कमायो भन्दाखेरि हत्कडी लाग्ने, तिमी अर्को सम्पत्ति भ्रष्टाचारै नगर न, कुकर्मै नगर न, अनि कसले भन्ने तिमीलाई मौका हो? कसैले मेरो फोटो दुरुपयोग गरेर, मेरो फोटो दुरुपयोग गरेर एआई जेनेरेट गरेर मेरो फोटो कसैले नङ्गाउँछ भने त्यो अपराधीलाई सजाय दिनुपर्छ, म पनि भन्छु। तर म राजी खुसी पैसाको लागि पोस्टकार्ड बनाएर बिक्री गर्छन् कसैले, मलाई मोडल बन्छ भने म खुल्ला रूपले नाङ्गिन चाहन्छु भने मेरो फोटो कसैले सार्वजनिक गर्छ भने उसलाई किन साइबर क्राइम लाउने? म मेरो आफ्नो नैतिकताहीन भएर म लिमिटेसन पार गर्छु भने मलाई किन अर्को सेयर गर्नेले किन साइबर क्राइम लाउने? यो त मलाई पनि चित्त बुझेन है। यो त कसैलाई पनि अन्याय। त्यो पत्रकार होला किशोर श्रेष्ठको अरू पनि गल्ती छ भने ठिक छ, म गल्ती खगेन्द्र सुनारको पनि भन्छु, स्वास्थ्यकर्मीको मुद्दा उसको त अझ पनि छ त, किन त्यो मुद्दा फर्काएर जेलमा लग्न सक्छ नेपाल प्रहरीले? फर्काइदिने नि। हामी कस्तो समाजमा गइरहेको छौँ
खगेन्द्र सुनारले नेपाल प्रहरीमाथि नै त्यत्रो आरोप लगाउनु भएको छ, सुन्नु भएको छ नि तपाईँले?
हो। मैले सुनेको करोडको खेल यहाँ आइजिपीमाथि नै आरोप लाग्दाखेरि अब नेपाल प्रहरी हिजोको दिनमा फाटाफुटा नेपाली सेनालाई पनि बदनामी गरेर नेपाली समाजमा नेपाली सेनाको कामै छैन भन्ने बनाइएको एउटा भाष्य सृष्टि गरियो। अहिले अब इमान्दार निष्ठावान नेपाल प्रहरीलाई पनि के गर्छ, मनोबल गिराउने काम भइरहेछ। खगेन्द्र सुनारले जुन बोलेको छ है, खगेन्द्र सुनारले बोलेको कुरालाई उसले प्रमाण दिन सक्दैन भने नेपाल प्रहरीले आफ्नो शक्ति प्रयोग गर्न सक्नुपर्छ। नेपाल प्रहरीले त्यस्ता बोल्ने जे पाइ त्यही बोल्ने बिना प्रमाण बोल्नेलाई चाहिँ अब हत्कडी लगाउनै पर्छ भन्ने हाम्रो पनि माग हो। खगेन्द्र सुनारले स्वास्थ्यकर्मीलाई पनि हिजोको दिनमा अपराध गरेको छ, त्यो केस उसको अझ पनि छ अरे, त्यो विचार दिन भएको केसलाई अब पल्टाएर उसलाई जेलमा, किनभने म खगेन्द्र सुनार जस्तो मान्छेलाई सांसदको रूपमा हेर्दा मलाई साँच्चै चित्त बुझ्दैन। त्यो मान्छेले एउटा मेरो देश हिन्दू राष्ट्रको देश सर्टेन
जनताले चाहेको मान्छे, त्यत्रो दलितको आवाज बोकेको मान्छे हो खगेन्द्र सुनार, के भन्दै हुनुहुन्छ तपाईँ?
होइन होइन, यहाँ सुन्नुहोस्, जनताले चाहेको मान्छे भनेको कस्तो जनताले, यसपालिको जनता त
जनताले भोट दिएर आएको होइन नि त।
हे भगवान्, जनताले त उसलाई शेरबहादुरलाई पनि भोट दिएर जिताएको होइनन्, केपी ओलीलाई पनि भोट दिएर जिताएको होइनन्, उनीहरू पनि त भ्रष्टाचारमा नाम आएको होइन। त्यो कोहीलाई पनि जनताले भोट दिएर सांसद भएको होइन, हत्याको नाम हत्यारा थिएन त्यो मान्छे। त्यसैले नेपाली जनता सचेत नभएको फाइदा उनीहरूले उठाएको नि त। हामीले त्यस्तालाई भोट दिन्छौँ त। सचेत नागरिकको भोट चाहिँ वास्तवमा भोट हो क्या, म त अब भन्छु। त्यो इनोसेन्ट नागरिकलाई 10,000 2,000 5,000मा एक दिन रक्सी खाएर भोट किनेको भोट त असल भोट होइन, त्यो चाहिँ मूर्ख बनाएको हो। त्यो सत्तामा र सांसद हुनकै लागि कुर्सी कब्जा गर्ने खेल हो, बुझ्नुभयो? सचेत नागरिकले त खगेन्द्र सुनार जस्तो मान्छेलाई भोट दिँदैन, किन हामी जात मान्दैनौँ। म दलित मान्छेलाई मान्छेको उसमा जातको आधारमा मान्छेलाई विवाद गर्दिनँ। दलित पनि मान्छे हो, दलितलाई काट्दा पनि रगत आउँछ, बाहुनलाई काट्दा पनि राम्रो काम गर्यो भने बाहुन हो, बाहुनले पनि कुकर्म गर्छ भने उही दलित हो क्या। दलितले राम्रो काम गर्छ भने दलित पनि बाहुन हो क्या। म मान्छेलाई जात हेर्दिनँ, मेरो नजरमा दुईवटा जात छ, महिला र पुरुष, त्यति हो।
म मान्छेको मान्छे विरोध गर्दिनँ। राम्रो मान्छे चाहिँ क्यान्डिडेट आज नेपाली जनताले छान्न सक्ने क्षमता भएको भए 35 वर्ष तीन टाउकीले देश लुटेर यो बर्बाद आज देशै नरहने अवस्था आयो। तपाईँलाई थाहा छ मेरो नागरिकतामा के कमजोरी थियो? नेपाली नागरिकता बनाउँदाखेरि हाम्रो के थियो? नेपाली ढाकाको टोपी कम्पलसरी पुरुषले लाउनु पर्थ्यो नि त, नेपाली भाषा बोल्नु पर्थ्यो। थाहा छ नागरिकता टोली आउँदा मलाई केटाकेटीमा अलिअलि मलाई याद छ, म 10-11 वर्ष जाँदाखेरि नेपाली भाषामा त्यहाँ कुरा गर्न सक्नुपर्ने थियो। आज कहाँ भयो? हाम्रो धर्म संस्कृति भाषा सबै ड्यामेज गरिसकेको छ। मलाई यस्तो विकास चाहिँदैन, बुझ्नु? यो विकास होइन, विनाश हो। राष्ट्र परिचय पत्र किन ल्याएको तपाईँलाई थाहा छ? देश कब्जा गर्ने रणनीति हो। दुनियाँ भारतीयहरूलाई राष्ट्र परिचय पत्र बाँडेर नागरिकताको नामो निशान मेटाएर भोलि सिक्किमी मोडलमा फिजीकरण मोडलमा देश गइरहेछ। तपाईँहरूले जो जसले घन्टीलाई चुनाव चिन्हमा भोट हाल्नुपर्छ, तपाईँहरूको घरको आँगनमा बस्ने जो जो सांसद छ प्रश्न गर्नुहोस्, राष्ट्र परिचय पत्र किन खारेज गर्दैनौ भनेर, राष्ट्र परिचय पत्रको औचित्य के हो, किन ल्याइयो भन्नु, नागरिकताको के कमजोरी छ भनेर सोध्नुहोस् न। आफ्नो भोट दिएको छ भने तपाईँले सोध्ने अधिकार पनि छ तपाईँको। तपाईँले जुन जुन आफ्नो क्षेत्रमा जुन जुन सांसदलाई जिताएर अहिले जो जो मन्त्री भएको छ उनीहरूलाई समातेर प्रश्न गर्नुहोस् न, तपाईँलाई मेरो भोट दिएको मैले देश बर्बाद पार्न हो, मेरो देशको नामो निशान मेटाउनु हो, हाम्रो अस्तित्व मेटाउनु भोट दिएको भनेर यति त बोल्न सक्नुहोस् न। तपाईँलाई गणतन्त्रले बोल्न दिएको छ त। जायज कुरा बोल्न पनि तपाईँहरू किन नहिचकिचाएको? हिजोको दिनमा तिनै घन्टीलाई सपोर्ट, घन्टी पार्टी नखोल्दाखेरि बोल्ने प्यार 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 बोल्ने अहिलेका सांसदहरू छन्। 50 रुपियाँ ग्यासमा बढ्दाखेरि उनीहरू नै भन्थ्यो सरकारको विरुद्धमा। आज तिमीहरूकै सरकारले 200 रुपियाँभन्दा बढी ग्यासमा बढाउँदाखेरि किन चुक्क बोल्दैनौ? आज ग्यासको हाहाकार, म 3 पटक गएँ पसलमा, मैले एउटा पठाउको भाइलाई चिनेकी थिएँ, ए भाइ साल ट्रेडिङमा मेरो एसटिसी ग्यास छ, त्यहाँ गएर लाइन लगाइदिनुहोस् न भनेर मैले जडीबुटीको साल ट्रेडिङमा पठाएको, आजको कोटा पुग्यो हुँदैन भनेर नामै लेखाउन मानेन। त्यति मात्र होइन, साल ट्रेडिङको त सरकारले दिएको एउटा नम्बरमा मैले एसएमएस पठाएको छु, मैले मेरो घरको ग्यास सिद्धियो भनेर।
उद्योग मन्त्रीले ग्यास सिद्धियो भने उद्योग मन्त्रीले भनिसक्नु भएको छ, फोन गर्नुहोस् भनेर तपाईँलाई नम्बर छोडिसक्नु भएको छ।
होइन, मैले एसएमएस पनि गरिसकेको छु उनीहरूको, मेरो अहिले प्रमाण छ उनीहरूलाई। मैले साल ट्रेडिङको हेड अफिसको त्यहाँ मान्छेको फोन लाग्दैन, त्यो भनाइ मात्रै हो, जनतालाई मूर्ख बनाएको।
कति ठाउँमा ग्यास पुऱ्याइसक्नु भएको छ?
उनीहरूले दिएको जुन फोनमा फोनै लाग्दैन, फोनै उठाइदिँदैन, त्यो गलत हो। आज मेरो दुईवटा एसटिसी ग्यास सिद्धियो छ, बिजुली भन्नु छ भने लाइन कट्दाखेरि आजकल आधी घन्टा 1 घन्टा 2 घन्टा पनि लाइन कटेको छ।
के गरे हजुर?
मेरो कुकरको भात कहिलेकाहीँ पक्ता परे सिटी दिँदै दिँदै बिग्रेको छ, बुझ्नु भएन? इन्डक्सनमा लाइन न कन्टिन्यू 24 घन्टा लाइन दिन्छ, लाइन दियोस् न। हामीले त इन्डक्सन हामीलाई किन्दैौ पनि भने हामीले आफै किनिसकेको छ, बुझ्नु भएन? हामी इन्डक्सनै चलाइरहेको छौँ, तर लाइन पनि त टाइममा दिँदैन नि त। पिक आवरमा साँझमा लाइन काटिदिरहेको हुन्छ, बुझ्नुभयो? जतिखेर अब भान्सामा छिर्छु भन्दा लाइन हुँदैन क्या। के यो जसरी पनि जनता मार्ने खेलै हो त? कहिले गोली हानेर मारेको छ जनतालाई, कहिले जलाएर मार्न बाध्य गराएको छ, कहिले अनसनमा बस्न बाध्य गरेर जनता मारेको छ। अब हुँदा हुँदा अत्यावश्यक चिजमा पनि नदिएर अहिले हेर्नुहोस् गाडी भाडा त्यत्तिकै रेट बढेको छ। अनि मैले सुनेको साउन 1 गतेदेखि महिलालाई गाडी फ्री हुन्छ भनेर, खोइ त्यो गाडी कता हरायो? त्यस्तो खालि स्टन्टबाजीमै देश चलाउने खोज्या हो। म त भन्छु अहिले त झन् बालेनलाई यो सरकार ढाल्नको लागि मलाई त कता कता आवाज भइरहेछ, कता कता सुनिन्छ पनि है, रासोपाभित्र पनि त्यो गुट भइरहेछ अरे।
ए बालेनलाई सघाउन राजसभाभित्रै गुट सुरु भयो।
किन रवि लामिछानेलाई प्रधानमन्त्री हुनुहुन्छ नि त। हिजोको दिनमा पो अदालतले रवि लामिछानेलाई
तर रवि लामिछाने त 5 वर्ष होइन 10 वर्ष भए पनि बालेनजीलाई चलाउनुहुन्छ भन्दै हुनुहुन्छ त।
हो, त्यो त बाहिर राम राम बगलीमा छुरा, तपाईँले कुरा किन नबुझेको हो? हिजो मलाई गृहमन्त्री नै चाहिन्छ भन्ने उयो होइन, पटपट पार्टीहरूसँग बार्गेनिङ गर्ने, अनि गृहमन्त्री भन्दा ठुलो पद प्रधानमन्त्री छ, अनि उसले त्यो बाहिर देखावटी किन हिजोको दिनमा उसलाई अदालतले कुनै पनि सार्वजनिक ठुलो पदमा बस्न पाइँदैन भनेर सर्वोच्चले भनेको अवस्थामा पो उसले बालेनलाई स्वीकारेर हुन्छ प्रधानमन्त्री भनेर बाध्यता भएर गएको हो। अब त उनीहरूले कानुनै परिवर्तन गरेर ल्याउँदैछ नि त आफूलाई बचाउन पासपोर्ट काट्नमा, बुझ्नु भएन? रवि लामिछानेको जहाँ जहाँ मुद्दा त अदालतबाट किन सरकार आफ्नो भएपछि अदालत पनि यहाँ के भयो परिचालित हुँदो रहेछ क्या। यो लोकतन्त्रमा यो होइन, देशमा लोकतन्त्र कुनै लोकतन्त्र छैन, कुनै गणतन्त्र छैन। जनतालाई भ्रमतन्त्र छरेको छ, झुटो तन्त्र छरेको छ, लुटतन्त्र चलिरहेछ, मोनोतन्त्र चलिरहेछ। हामी कहिले आँखा खोल्ने? हामी के सधैँ भोट र ट्याक्सको लागि मात्रै प्रयोग हुने हो भन्ने मात्रै मेरो आम नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई प्रश्न। हामी सधैँ प्रयोग मात्रै हुने हो? हाम्रो अधिकार खोसिएको छ, तपाईँलाई थाहा छ, नागरिकताको दुरुपयोग भएर। आज गृहमन्त्री को छ? भन्ससको नागरिक हो। आज स्वास्थ्य मन्त्री को छ? भन्ससको नागरिक हो? होइन।
कस्तो कानुन बना, कस्तो नागरिकता। म आज इन्डियन छोरी बिहा गरेर नेपाली केटासँग बिहा गर्छु, भोलि म नागरिकता बनाउँछु, मेरो पैसा छ भने टन्न भने म सांसद पद किनेर म मन्त्री हुने। अनि हाम्रो भाग कता गयो? हामी अल्पमत परिरहेछौँ। यो राष्ट्र परिचय पत्रले तपाईँ हामीलाई सिक्किमीकरण फिजीकरण गर्छ या हामी हाम्रै देशबाट शरणार्थी हुने अवस्था आउँदैछ। अझ पनि हामी चुप लाएर बस्ने? गणतन्त्र भन्ने कि देश भन्ने? बरु देश रहोस् कि नरहोस् हो, बरु विदेशमै इन्डियामै देश गाभोस्, तर गणतन्त्र भन्न नछोड्ने हो भने मलाई भन्नु के छैन। होइन, यो तन्त्रले मेरो देश रहँदैन। यो 72को संविधान देशको हितको लागि होइन रहेछ, नेपालीको हितको लागि होइन रहेछ, हाम्रो पहिचान मेटिँदैछ भनेपछि अब जाग्नुहोस्, अब एउटै छात्रामा आउनुहोस्। तपाईँको अभिभावक केवल राजशास्त्र यो पृथ्वीनारायण शाह हो, जसले एकताको हामीलाई सूत्रमा बाँडेको थियो। आज लोकतन्त्रको यो गाह्रै तन्त्रको नाममा हामीलाई जात जातमा टुक्राइयो, संविधानमै दलित भनेर अपमान गरिएको छ। दलित समुदायले त्यो कुरा विरोध गर्नुपर्ने हो। मान्छे मान्छेमा विभेद गरेको छ। हेर्नुहोस्, आफ्नो देशमा धर्म हुँदैन भनेर धर्मनिरपेक्ष गरौँ त जातको आधारमा आरक्षण दिएर आफ्नो देशको नागरिकलाई बाइपास गरेको छ। सबै जातमा धनी र गरिब छन्, यति हो। तपाईँमा जे प्रतिभा छ, कोही बाठो छ, कोही उला छ। म पनि यो देश बचाउनको लागि, देशको लागि भ्रष्टाचारको विरुद्धमा, राष्ट्रघाती एमसिसीको विरुद्धमा, राष्ट्रघाती नागरिकताको विरुद्धमा आवाज उठाएको आज 10 वर्ष भइसक्यो। म 10 वर्षदेखि लागिरहेको छु। भोलि मैले कुनै पार्टीमा लागेर अथवा कसैले मलाई दिएर मन्त्री बनायो भने बाहुनको छोरी मन्त्री भयो भन्ने तपाईँले गाली गर्दा तपाईँलाई पाप लाग्नेछ। किन मैले देशको लागि त्याग गरेको छु। हिजो कलेज पढाउँदाखेरि मैले देशको लागि मेन पावर प्रोडक्सन गरेको छु, त्यागेको छु मैले। तर मैले त्यो कुरा नगर्दा जातको आधारमा हामीलाई जुन आरोप लगाइन्छ नि त्यो गलत हो। म यो भन्दिनँ हो, किनभने बाहुन छेत्री अगाडि बाठा भएर उनीहरूले जुन पद ओगटे, तर देशलाई घात पनि बाहुन छेत्रीले गरेको हुनु, तर ती तिनी अराष्ट्रवादी भएर म यो सबै भन्दिनँ। सबै जातमा राम्रो नराम्रो पक्ष छ। राष्ट्रवादी देशप्रेमीहरू बाहुन छेत्री यदि सरकारमा गएको भए आज के गर्थ्यो? कहिले देशको सिमाना घेर्थे, सिमाना सुरक्षा गर्थे। जबसम्म सिमाना सुरक्षा हुँदैन थियो तबसम्म यो इन्डियन गाडीलाई खुल्ला रूपले आउनै दिँदैन थियो। हामी त विरोध गरिरहेको छौँ। मेरो देशको सुरक्षा संयन्त्र बलियो छैन, इन्डियन गाडी ल्याउन नदेऊ भनेर हामीले 62-63 सालदेखि यो ल्याउने पोलिसी थापा एवं बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा जुन बेलाको उनीहरूको कुरा सुन्दै गर्दा लागू गरे, त्यो बेलादेखि हामीले विरोध गरेका थियौँ। जब एमसिसी आउने भन्ने कुरा सुनेको थियौँ हामीले 74-75 सालदेखि हामीले विरोध गरा। यो देशको हितको लागि होइन। जसरी भारतमा इस्ट इन्डिया कम्पनी भनेर ब्रिटिसहरूले एकपल्ट आएर खुट्टा गाडे, भारतमा 200-400 वर्ष शासन चलाएर भारत स्वतन्त्र आन्दोलन गर्दा कति मान्छे मरे। अब हाम्रो देशमा यही अवस्था आउँदैछ, जागौँ भनेर। हेर्नुहोस्, इतिहास हेर्नुहोस्, हामी एउटा राजाको छत्रछायामा हुँदा रैती हुँदैन, यो गलत भ्रम चर्या हो। के जापानको नागरिक रैती हो? बेलायतको नागरिक रैती हो? डेनमार्कमा राजा छ रैती हो? नर्वेमा राजा छ रैती हो? कतार कुवेतको जनता होइन। एउटा अभिभावक संस्था चाहिन्छ। हेर्नुहोस्, हामीलाई भ्रम छरेर राजाहरूको बारेमा निरङ्कुश त अहिले गणतन्त्रले गरिरहेछ त। बोलेको भरमा पटक पटक दुर्गा प्रसाई पनि समातेका छन्। हामीले पनि सन्धि बचाउ अभियानमा बोलेको भरमा पनि हामीलाई हिरासतमा लगेको, हामी पनि हिरासतमा पुगेकै हो बोलेको भरमा त। अनि को बरु त्यतिखेर अनुशासन थियो, अहिले त अनुशासनहीन नभएर सांसद जस्तो मान्छे खगेन्द्र सुनुवारले के के बोल्दै हिँडिरहेछ त। तपाईँहरूलाई पनि चित्त बुझिया छ? खगेन्द्र सुनुवारको त म भन्छु घन्टेमा कोही साँच्चीकै डिसिप्लिन अनुशासन मान्ने मान्छे छ भने खगेन्द्र सुनारलाई त सियो धागोले मुखै टाल्देऊ न, कि त टेप लगाइदेऊ, नबोल, तिमीले गर्दा हाम्रो पार्टी बदनामी भयो भन्न सक्दैनौ। आज यो कोही भन्छ यो झन्डा परिवर्तन गर्ने, कोही भन्छ भोलि नेपालको नामै परिवर्तन गर्ने भन्छन्। ल्याउनु। अनि एउटा देशप्रेमीले कसरी सहारा बस्ने? आज हाम्रो माटो भारतले मिचिरहँदा पनि चुइक्क बोल्न नसक्ने। आज हेर्नु लिपुलेक लिम्पुद्वारा यो शक्तिशाली सरकारले वार्ता गर्नु सक्नु पर्दैन। अहिले जनताले दिएको थियो त, भाँडै घोप्टाइदिएको छ त, पावर दिएको छ त, किन चुप लागेको?
होइन, 25 वर्षसम्म नगरेको काम तपाईँहरूलाई 4 महिना 5 महिनामा चाहियो।
होइन, गर्नु पर्यो नि त।
35 वर्षसम्म सरकारले गरेनन् भने अनि अहिलेको अहिले बालेन सरकारले गर्नुपर्ने।
25 वर्षले गर्न नसकेको काम तिमीहरूले गर्छौ भनेर जनताले घोप्टाएको हो नि त। प्रोसेस चाल्नु पर्यो नि त। जनताले के चाहन्छ, जनताको माग अनुसार काम गर्न सक्नु पर्यो, त्यो अनुसार पो दिएको त। यो महँगी बढाउनु दिएको हो, यो ट्याक्सको भार बढाउन जनताले दिएको हो, अझ जनतालाई विदेशी भूमिमा बिक्री गर्नको लागि दिएको हो। अझ एयरपोर्ट हेर्नुहोस्, अझ युवाहरूलाई विदेश पठाउनु दिएको कि यहीँ रोजगार खोल्ने हो? उनीहरूले घात गर्यो भने त यिनीहरूलाई दिएको हो त जनताले। यिनीहरू घातक भए, यिनीहरूले देशको स्वाभिमान बेचे, यिनीहरूले देशको नागरिकता बेचे भनेर यिनीहरूले नागरिकताको लागि नियम कडा गर्ने कि उल्टै राष्ट्र परिचय पत्र घातक भनेर हामी चिच्याइरहेछौँ, कम्पलसरी लागू गर्ने हो त? यो सरकारले कम्पलसरी गरेन। यो अहिले ब्याङ्कहरूमा तपाईँ जानुहोस्, राष्ट्र परिचय पत्र बिना तपाईँको केही नै काम हुँदैन। ड्राइभिङको लाइसेन्स हेर्नुहोस्, राष्ट्र परिचय पत्र माग्न थालेको छ। हरेक कुरामा राष्ट्र परिचय पत्र माग्न थालेको छ, जुन चाहिँ घातक छ। फ्रान्सको एउटा ब्ल्याक लिस्ट परेको कम्पनीलाई साइन गरेर दिने त रवि लामिछाने हो नि। जतिखेर उनी पहिलोपटक गृहमन्त्री बनेका थिए त्यो बेला रवि लामिछानेले घात गरेको हो नि। यो घात गर्ने मान्छे भन्यो भने भोट जिताउनु पनि त मूर्ख नेपाली नै हुन् नि त। कतिसम्म मूर्ख त देखिहाल्नु भने हिजो उसलाई शेरबहादुर देउवालाई स्वागत गर्न गएका, ल हेर्नुहोस् त भेडेहरू। अनि देशमा यस्ता भेडेहरू जमात भएकोले आज विदेशीले यो देश कब्जा गरिरहेछ नि त। विदेशीको हैकमबाजीमा यो देश चलिरहेछ नि त। विदेशी कतिसम्म पतन नेपाली, आफ्नो देश जलाउँदा वा खुसी हुने मान्छेको छोरीलाई प्राकृतिकमा लग्ने यो सरकार होइन त। साँच्चैकै इमान्दार सरकार भएको देश जलाउनेलाई, जसले देश जलायो उसलाई देशको माया हुन्छ र? हुँदै हुँदैन नि।
देउवालाई स्वागत गर्न नजानुपर्ने कारण चाहिँ के? उहाँ 5 चोटि प्रधानमन्त्री भइसकेको व्यक्ति हो।
प्रधानमन्त्री बनेर उसले देशको लागि के योगदान गर्यो, देशलाई के दियो उसले? महाकाली नदी मैले बेचेँ भनेर खुसी साथ इन्टरभ्यू दिने ऊ होइन, उसले राम्रो काम गरेको हो। राजा वीरेन्द्रले रोक्दा रोक्दै म मान्छु र म इन्डियामा जानु हाँसी हाँसी उसले भनेको होइन। त्यस्ता घातक यदि उसले राम्रो काम गर्छ उसलाई पिटाइ किन गर्थ्यो? जनताले फुलको माला लगाइहाल्थ्यो जेनजी आन्दोलनमा, होइन?
हिजो लायो त नि।
मैले भनिहाल्थेँ त्यो भेडै भएर त नि त दास मान गुलामी सोचका मान्छेहरू गएका हुन् नि। बरु यिनीहरूको त के हो भने नि, देउवाभन्दा त बरु गगन थापा फारबाट भर्खरका यङ पनि हुन् नि त। यी बुढाखालले त काङ्ग्रेस पनि सिद्धाए। अनि सधैँ यिनीहरू बाँच्नुहोस् न, पदमा बस्ने युवाहरूको भविष्यमाथि खेलवाड गरिरहेछन्। काङ्ग्रेसमा युवाहरूसँग पनि विद्रोह हुनैपर्छ। गगन थापाको युवा काङ्ग्रेस भनेर गगन थापाले आएर सुधार्छु भनिसकेपछि काङ्ग्रेसकोलाई गगन थापालाई साथ दिनुपर्ने हो। तर मैले सुरुमा भनिसकेँ, सेटिङ मिलाएर देउवा सेटिङ मिलाएर आओ।
सबैको साथ देउवालाई
देउवा भारतसँग सेटिङ मिलाएको छ, देउवाले विदेशीसँग सेटिङ मिलाएर आएको छ, सेटिङ सबैतिर सेटिङ मिलाएर मात्रै देउवा आएको हो। अब मलाई जहाँसम्म लाग्छ अदालतले पनि देउवा काङ्ग्रेसलाई नै प्रायोरिटी दिन्छ जस्तो लागिरहेछ। गगन काङ्ग्रेसलाई खारेजी गरिदिन्छ, हेर्दै जानुहोस्। बुझ्यो?
हिजो
यो देशमा युवालाई गरी खाने वातावरण दिँदैन, न राजनीतिमा दिन्छन् न जबमा दिन्छन्। नागरिकता, दुनियाँ नागरिकता बेचेर भारतीयहरूलाई जागिरमा राखिने मौका दिएको छ। नागरिकता लिइसकेपछि उनीहरू नेपाली भए, अनि उनीहरूले जागिरमा पनि अपर्च्युनिटी पाए। अनि तपाईँ हामी वंशजको नागरिक के भयो, बाध्य भएर रुँदै आफ्नो परिवार छोडेर हामी विदेशमा विदेशी गुलामी गर्न हामी बाध्य गरायो। हामीलाई विदेशीको गुलामी बनाइदिएछ, हामी विदेशीबाट शासित भइरहेछौँ। सुदन गुरुङको 3 पुस्ते नागरिकता हेरौँ, सन्दुक रुइतको 3 पुस्तेको नागरिकता हेरौँ न त, 3-4 पुस्ते के नेपाली हुन्? हुँदै होइनन्। बुझ्नु भएन? नागरिकताको दुरुपयोग हुँदा यस्तो कुरामा चाहिँ नेपालीको आवाज आउँदैन, चाहिने कुरामा नेपाली बोल्दैन। तपाईँ हामी अल्पमतमा परिरहेछौँ, बुझ्नुभयो? हिजो सिक्किममा पनि जन्म सङ्ग्रह गरेर भारतीय सेनाले चुनाव गर्दाखेरि 98% चाहिँ भारतमा गाभिने बन्यो। मलाई त्यतिखेर देशप्रेमी थिएन सिक्किममा, पक्कै थियो होला नि बिचरा, तर उनीहरूको मतको कदर भएन, किनभने अगाडि सुरुमै छाप बक्स थियो, भारतीय सेनाबाट चुनाव गराएको थियो होइन, गोली तेर्साएर अनि जनतालाई मूर्ख बनाएर सिक्किम अब के सिक्किम स्वतन्त्र हुन्छु भनेर छुट्टै राष्ट्र पाउँछ। हामी अलि स्वतन्त्र छौँ, म चिच्याइरहेको छु, हामी यस्ता देशप्रेमीहरू स्वतन्त्र राष्ट्र छौँ, हामीले यसको महत्त्व बुझेनौँ। यो धरती, यो नेपाल आमाको महत्त्व, हिजो भारत इन्डिया गुलामी थियो ब्रिटिसको र त्यहाँ राष्ट्रता जागेको छ, देशप्रेमी छन् इन्डियनहरू। कुरा बुझ्नुभयो? 2-4 रुपियाँ पैसामा बिक्री हुन सक्दैन उनीहरू। तर हाम्रोमा के भयो, गुलामी नभएकोले गर्दा हामी के भयो, गुलामतिर हामीले गुलामी स्वीकारिरहेका छौँ, दासत्व स्वीकारिरहेका छौँ र त नागरिकताको दुरुपयोग भएर पनि हुँदा हुँदा त 3 टाइकोले आङ्गिक गीतलाई पनि त राष्ट्रपति स्वीकारेका थिए नि त, विरोध भयो। यिनीहरू त कानुन पारित गर्ने रहेछ नि त। यिनीहरू त के भयो, बाँच्नु मलाई पद र पैसा देऊ, देश भाडमै जाओस्, जनता भाडमै जाओस् भन्ने यी 3 टाउके, अझै नेपालीले यी 3 टाउकेलाई पत्याउनु भनेको नि देश रहँदैन। मलाई त कति दुःख लाग्न थाल्यो भने म कुन दिन यो नेपाली नागरिक हुन्न, सुतेर उठ्दाखेरि मैले हिन्दी बोल्न, अलिअलि त हिन्दी बोल्न आउँछ है, इन्डियन आधार कार्डै लिउँ यस्तो पनि लाग्न थालिसक्यो। अब त्यस्तो, अब यो देशै नरहने अवस्था पुग्यो। हेर्दै जानुहोस् न, यदि यही सरकार रहिरह्यो भने फ्री तिब्बत मुभमेन्टले त चलाएकै हो जेनजी आन्दोलनमा, टिओबीहरू, सुदन गुरुङको त टाटु नै छ टिओबीको, होइन र? उनको टाटु छ, आरोप होइन, आरोप होइन, मैले मात्रै भने होइन, हरेक सञ्चार मिडियामा आएको छ।
गृहमन्त्रीलाई त्यसरी आरोप नलगाउनु है, टिओबीमा।
म भनिरहेको छु, उसको 4 पुस्ते 3 पुस्ते हेरौँ न त सुदन गुरुङको त्यत्रो सम्पत्तिको आज किन उसले सफाइ पायो त? वास्तवमा जेल जाने मानव अधिकार आयोगले किन सुदन गुरुङ र रवि लामिछाने त भनेको थियो त? उनीहरूलाई त अनुसन्धान गर्नु, जेल लग्नुपर्ने मान्छेलाई आज सरकारमा पठाउने को तपाईँ हामी नै होइन। हामी सधैँ यस्तै अपराधीहरूलाई नै जिताएर सरकारमा जाने भएर देशमा न्यायालय पनि आज बिकाउ भएको हो क्या। न्याय मरेको कारण हामी नै हो, हामीले नै न्यायलाई मारौँ क्या, हामीले नै हो। एकपटक पो चान्स दिने, दुईपटक तिनपटक दिने होइन क्या घातकहरूलाई। घातक भयो भने थापै थापै हामीले पटक पटक घातकहरूलाई नै देशको चाबी दिँदाखेरि यो रिजल्ट आएको 35 वर्ष नै अब यो यस्तै हो। अब एमसिसीको फागुन 15 गते एमसिसी यदि यो सरकारले कन्टिन्युटी गर्यो भने यो सरकार पनि घातक त छन्, मलाई थाहा छ। त्यहाँ म 100% घातक भन्दिनँ, केही मान्छेहरू देशप्रेमी पनि छन् घन्टेमा होइन, सनातनी परिवार हिन्दू धर्म हुनुपर्छ भन्ने चाहना हरेक पार्टीमा छ, बुझ्नुभयो। तर के भने पार्टीको सिद्धान्त अथवा सांसद पद जाने डरले नभनेको त्यो भनेको दासत्व हो, बुझ्नुभयो। राजाको रैती नहुने तर यहाँ व्यक्तिको रैती भइरहेछ। जुन देशको राजाले ब्रिटिसहरूको शाहवंशले के दियो भने त्यो बेला त युद्धै युद्धमा गयो नि देश त। वास्तवमा महेन्द्र सरकारले मात्रै 10 वर्ष बिचरा हातमा हातमा कब्जा गरेर चलाएर आज कायापलट गर्न खोज्या हो नि त, समृद्धि नेपाल बनाउनु खोज्या हो। तर भारतले हामीलाई समृद्धि हुन कहिले दिँदैन, यो कुरा हामीले बिर्सिनु हुँदैन। समृद्धि हामी भने उसको गुलामी हुँदैन नि त, लिपुलेख लिम्पू दिएर त हाम्रै हुन्छ नि त, त्यो भएर उसले दिँदैन। त्यही भएर गरिब भएर उसले के भयो, नागरिकता बेच्न बाध्य गराएको हो नि त यी नेताहरूलाई, बुझ्नु भएन। उसको जनता धेरै हो भने के हुन्छ, उसकै जनताले भोट भोलि चुनावमा जित्छन् अनि हामी त गुलामी भइरहेछौँ। यो कुरा हामीले बुझेकै छैन। कतै चिच्याउनु कतै बोल्नु, हामी त मिडियाबाट बोलिरहेछौँ, हामी अल्पमतमा परिरहेछौँ वंशको। मलाई पीडा लाग्छ तराईको मधेसी, जुन हाम्रो पुर्खादेखि मधेसी समुदायको मान्छेहरू छ नि, तपाईँलाई थाहा छ 62 63 आन्दोलनमा हाम्रो पुर्खादेखि बस्ने मधेसी नेपालीहरू जुन प्योर नेपाली थिए, रैथाने भूमिहरू, भूमिपुत्रलाई आगन्तुक अङ्गीकृतहरूले भगाएका छन् क्या, त्यहाँबाट हाम्रो नेपाली दाजुभाइहरू भगाएका छन्, बुझ्नुभयो। आज यस्तो गणतन्त्र ल्यायौँ, अहिले उनीहरू त रोइरहेछन्। पुरानो रैथाने हाम्रो मुसलमान समुदायले हिन्दू राष्ट्र हुनुपर्छ भनेर उहाँहरूले माग गरिरहनु भएको छ, राष्ट्र संस्थै हुनुपर्छ, देशमा शान्ति आउँछ, हाम्रो देश बर्बाद भएर जो पुर्खौँदेखि बसेको छ उसलाई देशको माया छ, तर ऊ आजका जो देशप्रेमी छ सरकारमा नजानेलाई आज यस्तो भयो। अराष्ट्रवादीहरूले देश चलाइरहेछ र हामीले भोट पनि तिनै अराष्ट्रवादीहरूलाई दिइरहेछौँ। यो दुःख लाग्दो कुरा हो। म त भन्छु नेपालमा पनि अब वैकल्पिक शक्ति यस्तो उदय हुनुपर्छ जो चाहिँ बौद्ध किराँत हिन्दू ओमकार परिवारको एउटा पार्टी हुनु पर्यो, राजा सहितको एउटा चाहिएको छ हिन्दू राष्ट्रको लागि।
फेरि अर्को वैकल्पिक शक्ति चाहियो तपाईँहरूलाई। यो सरकार बनेको 6 महिना पनि भएको छैन, तपाईँले फेरि यो सरकार ढाल्ने कुरा गर्नुहुन्छ अर्को शक्तिको लागि।
अहिले मैले हेरिरहेको छु, होइन सुन्नुहोस्, अहिले मलाई मैले हेरेँ, मैले पनि सिग्नेचर गरेँ, जुन सिग्नेचर क्याम्पेनिङ चलिरहेको छ हिन्दू अधिराज्यको लागि राष्ट्रको, त्यो ग्रुपलाई म एकदमै धन्यवाद दिन्छु। त्यसमा हाम्रो मनोज सापकोटा होइन, पशुपतिले पनि, पशुपति खड्का भाइले पनि आफ्नो उसबाट गर्नु, जसले गर्नुभयो म राम्रो कामको तारिफ गर्छु। मलाई सधैँ यो चन्द्र सूर्य झन्डा मलाई प्यारो छ क्या, मलाई मेरो नेपाल आमा प्यारो छ, मलाई मेरो स्वाभिमान प्यारो छ क्या, बुझ्नु भएन। म शिर ठाडो बनाएर स्वतन्त्र देशको स्वतन्त्र नागरिक भन्न मलाई मनपर्छ, तर मलाई अहिले गुलामी बनाइरहेको छ। म विदेशी नागरिकबाट म अहिले शोषित भइरहेको छु, किन मन्त्री प्रधानमन्त्रीहरू गृहमन्त्रीहरू जुनै पनि पदमा हुन्, सांसदहरू धेरै जसो विदेशीहरू भएको अवस्थामा म उनीहरूबाट शोषित भइरहेको छु क्या, किनभने मेरो देशको नागरिकता यस्तो सेन्सिटिभ कुरा अहिले दुरुपयोग भएकोले गर्दा म उनीहरूको दास भइरहेको छु क्या, बुझ्नु भएन। त्यहाँ मेरो अधिकार थियो, त्यो स्वास्थ्य मन्त्री बन्ने मेरो अधिकार थियो क्या, मेरो वंशजको नागरिकको त्यहाँ अधिकार छिनियो क्या, नागरिकताको दुरुपयोग भएको छ क्या। विदेशी बिहा गरेर आउनेलाई भोटिङ राइट्स दिनु हुँदैन थियो। हामी अमेरिकामा जाउँ न, ग्रिन कार्ड पाउनु बित्तिकै हामीलाई भोटिङ राइट्स दिन्छ र? दिँदैन। भोटिङ राइट्स हुँदा पनि पहिले स्थानीय तहको चुनावमा मात्रै दिन्छ, सङ्घीय राज्यको चुनावमा दिँदैन। यो कुरा सबैले बुझेको छ। र पनि मेरो देशमा चाहिँ किन यस्तो फितलो बनायो भने हामी अमेरिकाको तुलना गर्छौँ, अमेरिका यस्तो विकास भइसकेको छ, अमेरिका यस्तो सिस्टम छ र हामी उसको तुलना गर्न मिल्छ? कदापि मिल्दैन। मेरो गरिब देशले म शरणार्थी लिन्न भन्न सक्नु पर्दैन थियो। आज मुसलमानहरू मेरो यो बाहिरबाट आयातित मुसलमानले यहीँको लोकल मुसलमानलाई पनि हाम्रो नेपाली मुसलमान दाजुभाइलाई पनि दुःख दिने दिन आउँदैछ। रोहिङ्ग्या अरू देशहरूले स्वीकार नगरेको यी आतङ्ककारीहरूलाई मेरो देशले किन पाल्ने? यस्तो शक्तिशाली सरकारले त निकाल्न सक्छ नि त। अब देश निकालेर तिमी आफ्नो देश जाऊ, म सक्दिनँ भन्न सक्नु पऱ्यो पाल्नलाई। मेरो देशको जनतालाई मैले पाल्नदेखि सकेकी छुइनँ र विदेश गइरहेछन्, दिने दिने काम गर्न खाडी मुलुक युरोप अमेरिका गइरहेको अवस्थामा म विदेशीलाई किन यहाँ पाल्छु भन्न सक्नु पर्दैन त? हिजोको तिन टाउकोले जे घात काम गरे यो सरकारले त्यो घात काम नगरोस् भनेर भोट दिएको हो नि त। राम्रो काम गरोस् न सरकारलाई हामीले साथ दिन्छौँ भनिरहेछौँ, हामी तारिफ गरिरहेछौँ। तर अहिले त मलाई लाग्छ बालेनलाई एक्लै पार्ने, घेराउ गर्ने र बालेनको सरकार, बालेनलाई प्रधानमन्त्री निकाल्ने खेल भइरहेछ।
मैले त्यस्तै बुझिरहेको छु। त्यो खेल भित्रैबाट रासोपाबाट पनि मैले त कता कता सुनेको फ्री तिब्बत मुभमेन्ट सक्सेस बनाउनको लागि सुदन गुरुङलाई प्रधानमन्त्री बनाउने खेल, अहिलेको अर्थमन्त्री स्वर्णिम वाग्लेलाई गृहमन्त्री बनाउने खेल हुँदैछ भनेर हामीलाई पनि कता कता जानकारी आइरहेछ। किन फ्री तिब्बत मुभमेन्टको लागि भन्ने आइरहेछ। तर मलाई विश्वास छ नेपाली सेनामा देशप्रेमीहरू सेना छ, नेपाली सेनाले त्यो कदापि हुन सक्दैन जस्तो लाग्छ। बालेन भाइले पनि, भाइ तपाईँ प्रधानमन्त्री हुनुहुन्छ र पनि मैले तपाईँलाई सुरुदेखि नै भाइ भनेकोले बालेन भाइले पनि मलाई जहाँसम्म लाग्छ देशमाथि घात गर्छ जस्तो लाग्दैन। बालेन भाइले पनि त्यो दिँदैन। बरु आफ्नो प्रधानमन्त्री पद छोड्नु पर्यो भने सेनालाई देश जिम्मा लगाइदिए हुन्छ, राजालाई देश जिम्मा लगाएर तपाईँले छोडिदिनुहोस्। तर अब देशमाथि पटक पटक घात भएको छ, मेरो देशलाई मार्ने काम नगर्नुहोस्, कोमामा गइसकेको छ मेरो देशमा। म सम्पूर्ण नेपालीहरू जो बुद्धिजीवी हुन्छ, पढेलेखो हुन्छ, जो युट्युब हेर्न सक्नुहुन्छ, जसले इङ्ग्लिस बुझ्न सक्नुहुन्छ अथवा इङ्ग्लिस बुझ्न सक्नुहुन्छ त्यसलाई कन्भर्ट गरिदिन्छ। अहिलेको एआईको समयमा एकपल्ट हिटलरको जीवनी पढ्नुहोस्, हिटलरले किन जर्मनीलाई किन बचाएको भन्ने कुरा पढिदिनुहोस्। हिटलर देशप्रेमी मान्छे थिए। अहिले मेरो देशलाई पनि हिटलर जस्तो मान्छे चाहिएको छ। धेरै चाहिँदैन, 5-7 जना भयो भने मेरो देश बच्छ भनिरहेको छु म त। तर नेपालीहरूले जहिले एउटा कुरा दिमागमा के राख्नुपर्छ भने दक्षिणपन्थीको छिमेकीले हाम्रो देशलाई कहिल्यै विकास हुन दिँदैन, यो चाहिँ लेखेरै राख्नुहोस्। उसले कहिल्यै विकास हुन दिँदैन, हामीलाई समृद्ध हुन दिँदैन, किनभने हामी समृद्ध भने उसको गुलामी हुँदैनौँ भनेर यो कुरा हामीले बुझौँ। जो जो नेताहरू विदेशीको गुलामी गर्न जान्छन् ती नेतालाई बाइपास गर्ने हो नेपालीले। ए मेरो देशमा राजनीति गर्ने, तिमीहरू विदेशीको गुलामी गर्ने, अनि विदेशीलाई मलाई गृहमन्त्री बनाइदेऊ, मलाई प्रधानमन्त्री बनाउन जाने, भोट चाहिँ नेपालीको लिएर यो के नौटङ्गी गरे हो त? तपाईँले भन्न सक्नुहोस् न, मेरो भोटको दुरुपयोग भयो भनेर किन नेपालीले हामीले भन्न सक्दैनौँ? आज त घन्टीलाई भोट दिनेहरू नेपालीहरू त पस्ताइरहेछन्। सबै थोकको अनिकाल भयो, अकाल भइरहेछ, महँगीले एउटा गरिब जनता मरिरहेछ, बजार महँगो भइरहेछ, सरकारले त्यता नियन्त्रण गर्न सकेको छैन। हिजोको दिनमा मलाई याद छ, केटाकेटीमा मेरो घर विराटनगर हो, जोङमुनि 6 किलोमिटर टाढा थियो। हामीले सपिङ गर्न जान्थ्यौँ, हामीलाई 5000सम्मको चिनी 5 केजीसम्मको छुट थियो हामीलाई। अब दसैँ तिहारमा हामी सपिङ गर्ने हामी बोर्डर जान्थ्यौँ, 2-4 रुपियाँहरू सस्तो पाइन्थ्यो भने लुगा किन्न हामी बोर्डर जान्थ्यौँ। आज सबै ब्लक गरिदियो गरिब मार्ने कुरा। अनि मैले तिमीलाई किन भोट दिने? तिम्रो संहिता खारिज गर न, तर मलाई सहुलियत देऊ न, तिमी देशमा सस्तो गरिदेऊ न, तिमी कृषकलाई देऊ न प्रायोरिटी। अहिले पनि बिचरा कृषकहरू रोइरहेछ मल नपाएर, जिमा पनि लाइन लाग्नु परेछ, जनता मरिरहेछ। शनिबार हस्पिटलमा किन आइतबार छुट्टी दिने प्रावधान ल्यायौ तिमीले? आइतबार छुट्टी दिने प्रावधान ल्याएर आज जनता हेर्नुहोस् त, यो हेर्नु, संहिता पाल्न सक्छ तर शिक्षामा कर लाउनु पर्यो होइन, संहिता पाल्नु पर्यो तर स्वास्थ्यमा कर लाउनु पर्यो होइन, संहिता पाल्नु पर्यो ग्यासमा 300% कर लाउनु पर्यो होइन। संहिता पाल्नकै लागि मेरो घर बाटोको छेउमा चाहिँ 25% मैले ट्याक्स दिनुपर्ने, संहिता पाल्नकै लागि मैले बिजुलीमा ट्याक्स तिर्ने। बरु संहिता खारेज गर न, मलाई तिमीले जागिर दिएको छैनौ, मेरो इन्कमको बाटो दिएको छैनौ, मसँग ट्याक्स मात्रै कसरी लिन सकेको? मेरो प्रश्न सरकारलाई यो छ क्या, तिमी मलाई ट्याक्स दिने वातावरण गरौ न, मेरो मनको महिनाको 1 लाख इन्कम गर, म सरकारलाई 10,000 मजाले ट्याक्स दिन तयार छु नि, 10%, 5,000, 5% म मजाले तिर्छु नि। मेरो इन्कम हुँदा मलाई दिन के भयो त? मेरो देशको विकासको लागि मेरो देशलाई मैले दिने हो नि, मैले अर्कालाई दिन्न नि त। तर तिम्रो कार्यकर्ता पाल्नलाई त्यो पनि को फटा हत्यारा हिंसा गर्ने ठग भ्रष्टहरूलाई पाल्नको लागि मैले ट्याक्स तिर्ने, मेरो भोक म एक छाक खाएर तिमीलाई ट्याक्स दिनुपर्ने? त्यो संहिता खारेज गर। यदि यो सरकार साँच्चीकै जनप्रेमी सरकार भने संहिता खारेज गर्नुपर्छ। तर होइन, बालेनले भनेको हामीले सुन्यौँ, संहिता खारेजी हाम्रो एजेन्डा होइन र ल। तर जनतालाई जसरी पनि ट्याक्सबाट भए पनि लुटेर मार्ने, नागरिकता बेचिराख्ने, राष्ट्र परिचय पत्र कम्पलसरी बनाएर नागरिकको आइडी बेचिराख्ने, देशभर विदेशीलाई जिम्मा लाउने, तर गणतन्त्रको एजेन्डा नछोड्ने हो। कति राम्रो बुद्धि नेपालीको। देशप्रेम भन्ने कुरा त इरानी जनताले देखाएनन्। आजभन्दा 2 महिना अगाडि अमेरिकन राष्ट्रपतिले सिधाइदिन्छु भन्दा जनता कसरी सडकमा आयो आफ्नो देशको रक्षाको लागि। लास्टमा त ट्रम्प त झुक्नु पर्यो नि। त्यो हो देशप्रेम भन्ने कुरा। हामीले देशप्रेमीको सरकार नपाएर, हामीले देशप्रेमीको बाहुन छेत्रीको सरकार नपाएर आज बाहुन छेत्रीले गाली खाइरहेछ। सबैमा राम्रो छ, मधेसी जनताले पनि देश बेच्छ भन्दिनँ, मधेसी जनतालाई पनि देशको माया छ जो पुर्खौँदेखि बस्ने। तर हिजो नागरिकता किन्नेलाई देशको माया हुँदैन।
यो चाहिँ नेपाली जनताले बुझ्नुपर्छ। त्यसैले सकुन्छ भने सोसियल मिडियाबाट आजदेखि राष्ट्र परिचय पत्र खारेजी गर भनेर, किनभने राष्ट्र परिचय पत्र भनेकै इन्डियन, धेरै इन्डियनहरूलाई बनाइदिएर उनीहरूलाई देश कब्जा गर्ने रणनीतिमा यो देश गइरहेछ। त्यसैले यो काम रोक्नुको लागि नागरिकता बेच्ने काम बन्द गर भन्न सक्छौ भने म त भन्छु 30 सालदेखिको 1000 2000 नागरिकता 30 सालदेखिको नागरिकता खारेज सक्दैनौँ भने देश बर्बाद भएको 45-46 सालदेखि हो, 45-46 सालदेखिको नागरिकता खारेज गर्न भनेर माग राखौँ। अनि हेरौँ त प्योर वंशजको नागरिकहरू देशमा गएपछि, देशप्रेमीहरूको हातमा सरकार गएपछि देश किन बन्दैन? बन्छ। देशको सिमाना किन सुरक्षित हुँदैन? हुन्छ। देशमा प्रोडक्सन किन हुँदैन? हुन्छ। हामी हाम्रै देशको गाडीमा हिँड्न पाउँछौँ, हामी हाम्रै देशको हेलमेट लाएर हिँड्न पाउँछौँ। तर त्यसको लागि विकासप्रेमी नेता देश सरकारमा जानुपर्छ, देशप्रेमी नेता सरकारमा जानुपर्छ, विदेशीको इसारामा काम गर्ने नेता होइन। बुझ्नुभयो? घुस कमिसनमा खाएर आफू मात्रै बाँच्ने, आफ्नो परिवार मात्रै बाँच्ने नेता भएर हुँदैन। त्यसैले अहिलेसम्म जति पनि देशमा सरकार बनाए, मैले आजसम्म देखिरहेको छु 46 सालदेखि कोही पनि देशप्रेमी नेता सरकारमा गएको छैन। सब आफ्नै लुट्न आफै नपत्या। अहिलेको घन्टी सरकार के इमान्दार छ? पदको बिक्री वितरण गरेको छैन होला त? खोजी गरौँ न, खोजी गर्ने पत्रकारहरूले कति पदमा आएको प्रमुखहरू बिक्री भएको हुनसक्छ, कति पदमा दूतावासको पद बिक्री भएको हुनसक्छ, खोजी गरौँ न, पक्कै निस्किन्छ त। किन इमान्दार कोही छैन। कति पदमा प्रधान न्यायाधीश बिक्री भएको हो कि, जसो हामीले सुनेको थियौँ काङ्ग्रेस र एमालेको सरकार हुँदा गभर्नरको बेलामा होइन, कति करोडमा यो अहिलेको गभर्नर बनेको भनेर मिडियामा हामीले सुनेको थियौँ। पद बिक्री हुन्छ यो देशमा। हामीले भोट दिएर नि उनीहरूलाई कमाउने बाटो बनाइदिएको हो। त्यसैले सोध्नुहोस् आफ्नो भोट दिएको तपाईँको संसदलाई घर घरमा गएर उनीहरूको आमा बाउलाई भन्नुहोस्, तपाईँको छोरा झिकाइदिनुहोस्, फोनबाट भए पनि कुरा गर्नुहोस्। सोसियल मिडियाको समय छ, डिजिटलको दुनियाँ छ, वाट्सएपमा गर्नुहोस्। ग्यास कहिले हामीले घर घरमा आउँछ, ग्यासको दाम किन बढाएको भनेर, तपाईँहरूलाई हामीले किन भोट दिएको, राष्ट्र परिचय पत्र खारेज गर्ने कि नगर्ने भनेर, किन कम्पलसरी गरिस् भन्नुहोस् न, राष्ट्र परिचयको औचित्य के हो भनेर, नागरिकता खारेज गर्ने कि नगर्ने भनेर। तिन टाउकोले जे गल्ती गर्यो अब त्यही गल्ती किन रिपिट गर्ने त? यिनीहरूले पनि त्यही काम गर्ने भए तिन टाउको र यिनीहरूमा किन फरक त? किन यिनीहरूलाई रुने? त्यही भएर भन्छु देशप्रेमीहरू एउटै छाता मुनि आउनुहोस्, देशको लागि कम्प्रोमाइज गर्नुहोस्। हिन्दू राष्ट्र र राज संस्था चाहनेहरू अब एउटै छत्रमा आएर एउटै पार्टी बनाउनुहोस्। सुनेको जय नेपाल पार्टी धवल शमशेर राणाले आज दर्ता गर्नुभएको छ, म सपोर्ट गर्छु, म पनि त्यहाँ छु, म पनि हुनेछु। अब किनभने एउटा वैकल्पिक शक्ति चाहिएको छ देशमा, राम्रो राम्रो मान्छेहरू आउनुहोस् यो देश बचाउन। मधेसी समुदायको राम्रो मान्छे आउनुहोस् देशप्रेमी, एमालेबाट पनि आउनुहोस् देशप्रेमी है, घातकहरू नआउनुहोस्, काङ्ग्रेसबाट पनि आउनुहोस् जसलाई हिन्दू राष्ट्र हिन्दू अधिराज्य चाहिन्छ। सम्पूर्ण डाक्टर हुनुहोस्, नर्स हुनुहोस्, चार्टर एकाउन्टेन्ट हुनुहोस्, इन्जिनियर हुनुहोस्, शिल्पकार हुनुहोस्, जुनै पनि लाइनको मान्छेहरू आउनुहोस् एउटै छत्र छायामा यो नेपाल आमालाई बचाउनको लागि भन्छु। अब हामीले अराष्ट्रवादीहरूको हातमा देश नदिउँ भन्दै म बिदा हुन्छु।